सर, यो सब स्टेसनमा लाइन कसरी आएर कसरी आउट भएको छ बुझाइदिनु पर्यो सर हजुरले।
हजुर। ए हस्, धन्यवाद। अब यो हाम्रो चाहिँ 33 बाई 11 केबीको सब स्टेसन हो।
हजुर।
अब यो स्विच यार्डको म तपाईँलाई सरसरी बताउन गइरहेको छु, ध्यान दिनु होला। जस्तो यता हाम्रो यो यता उताबाट लाइन आइरहेको छ नि, हेर्न सक्नुहुन्छ, ऊ पोल डबल पोल एच पोल भयो।
हजुर, 33 केभी लाइन।
अनि 33 केबी लाइन आएको छ ग्रिडबाट। अनि यो 33 केबी लाइन ठ्याक्क हाम्रो यो टावरमा देख्नुभयो, डिस्क इन्सुलेटरमा प्रत्येक फेजको लागि तिन तिनवटा राखेको छ 33 केबीको होइन।
हजुर।
अनि त्यो लाइन यसरी सबैभन्दा पहिला यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेर्नुहोस्, मैले देखाइरहेको छु नि, यो लाइटिङ रेस्टर भन्छ।
हजुर।
प्रत्येक फेजको लागि एक एकवटा छ टावर, यहाँ टावरमा देख्न सक्नुहुन्छ, 1 2 3 होइन।
हजुर।
तिनवटा फेजको लागि लाइटिङ रेस्टर छुट्टै छुट्टै राखिएको छ। र यसमा लाइटिङ रेस्टरमा लाइन आयो। अनि लाइटिङ रेस्टर जहिले पनि लोड र लाइन र अर्थको बिचमा जडिन्छ। माथि लाइन छ प्रत्येकको, तल प्रत्येक पोइन्टबाट तार निकालेर फेरि अर्थिङ गरिएको छ। अनि यो देख्न सक्नुहुन्छ होइन। अनि यही लाइटिङ रेस्टरबाट लाइन फेरि हाम्रो आइसोलेटर स्विचमा आयो, 33 केबी लाइनको आइसोलेटर स्विचमा लाइन आयो।
सर
अनि अब यो आइसोलेटरको बारेमा तपाईँलाई थाहा नै छ, हामीले लाइन मेन्टेनेन्स गर्नु पऱ्यो भने पहिला लाइन अफ गरिन्छ र आइसोलेटरलाई डिस्कनेक्ट गरेर सुरक्षित तरिकाले हामीले चाहिँ काम गर्न सहयोग गर्छ यसले। अनि त्यसपछि आइसोलेटर स्विचबाट लाइन आउट भएर फेरि यो सिटीमा आएको छ, हेर्न सक्नुहुन्छ है। करेन्ट ट्रान्सफर्मर भन्ने गर्छ, जसले हाई एम्पियर करेन्टलाई रेसियोमा डाउन गरेर एम्पियर मिटरमा देखाउने काम गर्छ, जुन हामीले सजिलै कति एम्पियर करेन्ट बगेको छ भन्ने कुरो देख्न सकिन्छ। जुन यसले चाहिँ हाई एम्पियर करेन्टलाई स्टेप डाउन गर्ने काम गर्छ। यो सिटीले प्रत्येक फेजको लागि सिटी छ र सिटीको एउटा पोइन्टमा यो लाइन आयो, अर्को पोइन्टबाट आउट भएर फेरि यो सर्किट ब्रेकरमा गयो।
आउट भयो
र एउटा कुरा ख्याल गर्नु होला, यो सिटी जहिले पनि सिरिजमा जडान गरिएको हुन्छ है, सिटीको कनेक्सन सिरिज हुन्छ।
पिसिबीमा।
अब यो चाहिँ हाम्रो भिसिबी हो, आउटडोर 33 केबी लाइनमा प्रयोग भएको यो मेन सर्किट ब्रेकर हो यो हाम्रो स्विच यार्डको। यसले चाहिँ तपाईँको यो जुन यो भिसिबी छ नि, अनि यो हामीले अफ गरियो भने हाम्रो यता अगाडिपट्टिको सबै फिडरहरू बन्द हुन्छ, यो मेन भयो। अनि यो भिसिबीबाट फेरि लाइन आउट भएर तिनटै फेज आरवाइबी आउट भएर फेरि अर्को आइसोलेटर स्विच छ, यहाँ हेर्नुहोस्, अगाडि पनि थियो, यहाँ पनि आइसोलेटर स्विच छ है, हेर्न सक्नुहुन्छ। अनि यो आइसोलेटर स्विचले चाहिँ किन राखिएको छ भन्दा, जस्तो हाम्रो योभन्दा यतापट्टिको सेक्सन, यतापट्टिको सेक्सन हेर्न सक्नुहुन्छ, उतापट्टि यो सेक्सन पावर ट्रान्सफर्मरतिर गएको लाइनको यो सेक्सनमा हामीले मर्मत सम्भार गर्नु पर्यो भने पहिला के गरिन्छ, त्यो जुन मैले अघि भने नि मेन सर्किट ब्रेकर अफ गरिन्छ। अनि अफ गरेर हामीले यो आइसोलेटर स्विचलाई डिस्कनेक्ट गरेर अनि यताको सेक्सनमा मजाले हामीले लाइन मेन्टेनेन्स गर्न सकिन्छ है, त्यसको लागि यहाँ राखिएको छ। अनि फेरि यहाँ हेर्न सक्नुहुन्छ, यहाँबाट लाइन ट्यापिङ भएको छ है, हेर्नुहोस् है, लाइन यसरी एउटा लाइन माथि गयो, माथिबाट फेरि उता उ हेर्न सक्नुहुन्छ 33 केबीको यो डिओमा गयो, डिओ फ्युजमा प्रत्येक फेजको लागि तिनवटा डिओ लगाएको छ, हेर्न सक्नुहुन्छ, देख्नु भएको छ। अनि त्यो डिओबाट फेरि लाइन आइसोलेटर स्विच हुँदै फेरि उता हाम्रो याले हुँदै स्टेसन ट्रान्सफर्मरमा गएको छ। यता हेर्न सक्नुहुन्छ है, यता आउनुहोस्, स्टेसन ट्रान्सफर्मर छ यहाँ यो होइन, यो लाइन यसरी स्टेसन ट्रान्सफर्मरमा आयो। यो स्टेसन ट्रान्सफर्मर हाम्रो सब स्टेसनको आन्तरिक प्रयोजनको लागि प्रयोग गर्ने ट्रान्सफर्मर हो। अनि यसमा चाहिँ लाइन सप्लाई आयो होइन। अब यो आइसोलेटर स्विच याली हुँदै यसमा आयो। अब फेरि यता माथिपट्टि देखाउनु होला। अनि एउटा लाइन फेरि यहाँबाट ट्यापिङ भएर कता गयो, उता गएको छ है, देख्न सक्नुहुन्छ। तिनवटा छ नि प्रत्येक फेजमा, यो पिटी भन्छ यसलाई, पोटेन्सियल ट्रान्सफर्मर, भोल्टेज ट्रान्सफर्मर। जहिले पनि पिटी लाइनसँग प्यारलल हुन्छ है, ख्याल गर्नु होला। अनि यो पिटी जस्तो यो हाम्रो भोल्टेज कति छ भन्ने कुरा हामीले भित्रबाट कन्ट्रोल रुमबाट हेर्नको लागि यसले हाई भोल्टेजलाई स्टेप डाउन गरिदिन्छ। अनि भोल्ट मिटरलाई सहजै मेजरमेन्ट गर्न मिल्ने बनाउनको लागि यसले सहयोग गर्छ पिटीले। पिटीमा लाइन गयो होइन। अनि त्यसै गरी यहाँ हेर्नुहोस् है, अब यो ट्यापिङको कुरा बताएँ मैले होइन, कता कता लाइन गयो। अनि फेरि यता हेर्नुहोस्, लाइन यसरी आयो, लाइन फेरि यो आइसोलेटर स्विचमा आयो, फेरि अर्को आइसोलेटर स्विच छ यहाँ। अनि यो आइसोलेटर स्विच हुँदै फेरि केमा आयो, सिटीमा आएको छ। अनि यो सिटी हुँदै फेरि लाइन हेर्नुहोस् अर्को सर्किट ब्रेकरमा आएको छ। यहाँनिर हामीसँग अर्को भिसिबी छ 33को। अब यो ब्रेकर चाहिँ के हो त भन्दा योभन्दा अगाडि हेर्नुहोस् है, यहाँ पावर ट्रान्सफर्मर देख्न सक्नुहुन्छ तपाईँको, हाम्रो 3 एमबिएको ट्रान्सफर्मर परेको भएको छ यो स्विच हेर्न। अनि यो ब्रेकर चाहिँ यो ट्रान्सफर्मरमा जाने सप्लाई बन्द गर्न र चालु गर्नको लागि प्रयोग गरिने यो ब्रेकर हो, अथवा ट्रान्सफर्मरको प्रोटेक्सनको लागि प्रयोग गरेको ब्रेकर हो है। अनि यो ब्रेकरबाट फेरि लाइन आउट भएर हाम्रो लाइटिङ एरेस्टरमा आयो है, तिनवटै प्रत्येक टावरमा तिनवटा लाइटिङ एरेस्टर देख्न सक्नुहुन्छ। अनि त्यो लाइटिङ एरेस्टरबाट लाइन आउट भएर पावर ट्रान्सफर्मरको प्राइमरी साइडमा चाहिँ लाइन आएको छ यो आरवाइबी फेज। अनि यसरी यो पावर ट्रान्सफर्मरको फेरि यो सेकेन्डरी साइडबाट आरवाइबी आउट भएर यो चाहिँ 33 बाई 11 केबीको पावर ट्रान्सफर्मर हो। अनि यसले चाहिँ 11 केबी आउट गरिदिन्छ र यो 11 केबी हाम्रो केबल मार्फत फेरि भित्र हाम्रो चाहिँ इन्डोर प्यानल छ।
अब यो प्यानलबाट 11 केबी लाइन कन्ट्रोल भएर केबल मार्फत आउटगोइङतिर जान्छ र जहाँबाट गाउँघरमा फरक फरक ठाउँमा फिडरहरूको सप्लाई जान्छ है त।